सो हेलो एन्ड नमस्ते, अर्को एउटा नयाँ भ्लग नयाँ भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईलाई लैजान चाहन्छु यो भिडियो मार्फत जखेरा ताल दाङ देउखुरीमा। धेरै साथीहरू आइसक्नु भएको यो ठाउँमा फेरि पनि तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु आज यो शनिबारको दिनमा साथीहरूसँग घुम्न। र यो निर्माणको कार्य हुँदै गर्दाखेरि टङ्क डाङ्गीलाई पनि रहर लागेछ म काम गर्न सक्छु कि सक्दैन भनेर, तर अलि सक्नुपर्ने जति नसकेको जानकारी हामीलाई गराउँदै हामी अगाडि बढ्दैछौँ। जखेरा तालमा आइपुगेका छौँ। यसरी फोटो खिच्नुपर्छ भनेर सुशान्तले फेरि हामीलाई सिकाउँदै तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर यहाँ लेखिएको छ। हामी यो शनिबार घोराही दाङतर्फको गर्मीलाई शीतलतामा परिणत गर्नको लागि देउखुरीतर्फ आयौँ, तर त्योभन्दा गर्मी देउखुरीमा रहेछ। यति बेला तालको छेउमा राखिएको डुङ्गामा बस्दै, तालमा राखेपछि डर लाग्छ अरे। अब हामी अगाडि बढ्दैछौँ तालको उत्तर पूर्वतर्फ रहेको यो मन्दिरको दर्शन गर्नतर्फ। दर्शन भन्दा पनि छेउछाउमा घुम्नको लागि त्यहाँको वातावरण, रमणीय वातावरणलाई चाहिँ महसुस गर्नको लागि अगाडि बढ्दैछौँ। साथीहरू अगाडि बढ्दै अब यहाँनिर आइसकेपछि चाहिँ हामी पानामा जङ्गलमा पुगेका छौँ भन्ने र साथीहरूले रमाइलो गर्दैछन्। यो चाहिँ रमाइलो अनुभव चाहिँ भइराखेको छ। पानामा जङ्गल यस्तै हुन्छ अरे, हामीले टिभीमा देखेको, भिडियोमा देखेको, साथीहरूले भिडियो कल गर्दा देखाउँछन् भनेर भन्दैछन्, निकै रमाइलो। अब चाहिँ हामी अगाडि बढ्दैछौँ। म तपाईँलाई लैजाँदैछु एउटा अलिक अगाडितिर, तपाईँलाई म सरप्राइज देखाउन चाहन्छु। अब सरप्राइज छ है साथीहरू, अचम्म नमान्नुहोला, अलिक फरक, हामीले सोचेभन्दा अलिकति फरक चाहिँ छ। कहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट र सेयर, सब्सक्राइब पनि गरेर साथ दिनुहोला। यो भिडियो खास गरी रमाइलो मनोरञ्जनको लागि मात्रै कैद गरिएको हो, अन्यथाको रूपमा चाहिँ नसोच्नुहोला। सो अब हामी अगाडि बढ्दैछौँ। एउटा सरप्राइज छ तपाईँलाई। यो हो सरप्राइज। यो देख्न सक्नुहुन्छ हात्ती, ए हात्तीको मूर्ति, हात्ती होइन है, हात्तीको मूर्ति। यो हात्तीको बडी जति ठुलो भए पनि खुट्टा हेर्नुहोस् न। अब टङ्क जाँदैछन्, फेरि सुपा जस्तो यार भन्दैछन्, हँसाउँदैछन् साथीहरू। यो तपाईँले देख्न सक्नुहुन्छ जखेरा ताल हामीले यति बेला अवलोकन गरिराखेका छौँ। यता भेषराज पाण्डे पनि पछि पछि। अब चाहिँ हामी लाग्दैछौँ जखेरा तालको छेउछेउबाट। केही वर्ष अगाडि आउँदाखेरि यस्तो थिएन। यसलाई चाहिँ हामी विकास मानौँ या नमानौँ, केही परिवर्तन चाहिँ जरुर भएको छ, सुन्दरता थपिएको छ। हामी छेउछेउ हिँड्दैछौँ। अब तपाईँलाई म लैजान चाहन्छु मछली देखाउन, मछली अर्थात् माछा देखाउन। देख्न सक्नुहुन्छ यहाँ अत्यन्तै धेरै माछा पालिएको छ यो जखेरा तालमा। एकातिर पर्यटकीय स्थलको रूपमा गन्तव्य स्थानको रूपमा विकसित हुँदैछ भने अर्कोतर्फ त्यहाँका स्थानीयहरूको आम्दानीको स्रोत, पेसा व्यवसाय फस्टाउने कुरामा पनि यो अगाडि बढिराखेको छ। यता नेपालको झन्डा फरफराइरहेको छ भने यता देख्न सक्नुहुन्छ अत्यन्तै धेरै माछाहरू। यो पोखरीमा यहाँनिर हामीले हेर्दै गर्दाखेरि रातो माछा पनि रहेको छ। र अब तपाईँलाई लैजान चाहन्छु लमही दाङ देउखुरी बजार क्षेत्रको छेउमा रहेको ग्रिन पार्क। यहाँनिर चाहिँ एउटा तिजको गीतको म्युजिक भिडियो सुटिङ हुँदै थियो। हामी चाहिँ अगाडि बढ्दैछौँ, साथीहरू अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै। यो ग्रिन पार्कमा पनि अत्यन्तै धेरै पर्यटकहरू, खास गरी आन्तरिक पर्यटकहरू आउने गर्दछन् आजभोलि। अत्यन्तै सुन्दर पार्क बनाइराखेको छ स्थानीय सरकारले। यति बेला चाहिँ हामी तपाईँको माझमा यो भिडियो देखाउँदैछौँ। निकै रमाइलोको साथमा चारजना छौँ। यो ग्रिन पार्क देख्न सक्नुहुन्छ। अब चाहिँ हामी अबेर भइसकेको छ घोराईबाट निस्केको। अब चाहिँ हामी निस्किँदैछौँ ग्रिन पार्क देउखुरी।